नेपालको अर्थतन्त्रको सन्दर्भमा वन क्षेत्रको भूमिकाको बारेमा अलिकति जानकार छौँ र हामीले यो छोटो समयमा पनि वन क्षेत्रबाट अर्थतन्त्रमा पुग्ने योगदानलाई अगाडि बढाउनको निमित्त माधवजी र म भएर एउटा कुरा गरेका थियौँ, तर अन्तिम घडीमा हामीले त्यो कुरा उठायौँ। त्यो भनेको वन मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बिचमा एउटा समझदारी गरेर वनको प्रयोगबाट नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरूलाई बढावा दिनको निमित्त व्यवस्थापन गर्न सकिन्छ कि भनेर समझदारी पत्र तयारी गर्ने क्रममा थियो। त्यो मैले आगामी सरकारलाई त्यो जिम्मा सुम्पेर मैले आफ्नो प्रतिवेदनमा उल्लेख पनि गरेको छु। र त्यसै गरी नेपालको वन वास्तवमा भन्ने हो भने पर्यटन क्षेत्रबाट हुने आम्दानीको ठुलो हिस्सा वन क्षेत्रको कारणले प्राप्त हुन्छ। वाइल्ड लाइफ टुरिज्म पूर्णतः वन क्षेत्रकै योगदानको कारणले हो। वन मन्त्रालयबाट गरिएको योगदानको कारणले हामीले वाइल्ड लाइफ टुरिज्मबाट राष्ट्रिय आयमा योगदान पनि प्राप्त गर्दछौँ र नेपाल सरकारको राजस्वमा पनि योगदान प्राप्त गर्दछौँ। नेपालको वनको कारणले पनि मान्छेहरू, विदेशका पर्यटकहरू ट्रेकिङ रुटहरूमा जान्छन् र कतिपय यस्ता क्षेत्रहरू छन् जहाँ हामीले नेपाललाई चिनाउने बायोस्फियर चाहिँ घोषणा गर्न सक्छौँ। मेरो विचारमा वन मन्त्रालयका मित्रहरूलाई यो विषयमा जानकारी छ। नेपालमा एउटा मात्रै बायोस्फियरको रूपमा घोषणा हुन सक्ने कञ्चनजङ्घा क्षेत्रमा यदि हामीले प्रयत्न गऱ्यौँ भने अर्थतन्त्रमा योगदान मात्रै होइन कि अन्तर्राष्ट्रिय पहिचान पनि त्यसबाट निर्माण गर्न सक्छौँ। त्यो काम यताउति छ, बाँकी छ, कतिपय गर्नुपर्ने कामहरू छ र वनको क्षेत्रफल बढेको छ भनेर हामी खुसी नहौँ, तर वनको क्षेत्रफल बढे अनुरूप जीविकोपार्जनमा अर्थतन्त्रमा योगदान गराउनुको निमित्त वनलाई क्षति नपुग्ने गरी त्यो योगदान गराउनुको निमित्त हामीले कसरी काम गर्न सक्छौँ भन्ने।